हेलो एभ्रिवान, सो आज पनि फेरि सिक्रेट रिलेसनसिपको चाहिँ एपिसोड 7 लिएर म आइसकेँ। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु।
एपिसोडको स्टार्टिङमा हामीलाई त्यही सिन देखाउँछ जहाँ चाहिँ जेमिनले चाहिँ नाइफ लिगेर आफ्नो ह्यान्डमा चाहिँ हानेको थियो नि त। अनि त्यसपछि त्यो ह्यान्डबाट पुरै ब्लिडिङ भइरहेको हुन्छ। अनि त्यसपछि जेमिनले चाहिँ भनिरहेको हुन्छ कि तँलाई थाहा छ यो तेरै कारणले गर्दा हो, त जो पनि पर्सन तँसँग आएर काइन्ड हुन्छ तैँले त्यो पर्सनलाई इजिली आफ्नो हार्ट दिन्छस्, यो सबै तेरो कारणले गर्दा भएको हो, यसमा मेरो केही गल्ती छैन, आज यो सबै तेरो कारणले गर्दा भएको, मैले सबै तेरो लागि गरेँ, तँलाई थाहा छ तैँले मलाई कति धेरै चिन्तामा राख्छस्, तेरो कारणले गर्दा मैले के के सेक्रिफाइस गरेको छु तँलाई थाहा पनि छ। त कोही मान्छे राम्रो हुने बित्तिकै त त्यो पर्सनलाई आफूले आफूलाई थ्रो गरिदिइहाल्छस् ह गर्दै उसलाई कराउन आउँछ कि। अनि उसलाई झम्टिँदै भन्न थाल्छ, म आज यस्तो हालतमा पुग्नुको कारण पनि तै होस् भनेर उसको काँधमा नै बेहोस हुन जान्छ। यतातिर भने सियोङले भने डायोन आउँछ भनेर वेट गरेको गरे हुन्छ, उसलाई म्यासेज पनि गर्छ, किन ढिलो भयो, हजुरले मेरो म्यासेज हेर्दा नि हेर्नु भएको छैन, किन यति ढिलो भयो, कतिखेर आउनुहुन्छ, हजुरलाई केही त भएको छैन नि भन्दै म्यासेज गरे हुन्छ। अनि उता जेमिन चाहिँ हस्पिटलमा आँखा खुल्छ है। अनि आँखा खुलेर बित्तिकै अनि नर्स आएर उसलाई चाहिँ तिमीलाई यस्तो यस्तो औषधि दिएको थिएँ भनेर भन्दाखेरि अनि मलाई छोडिदिन आएको मान्छे खै त भनेर भन्दाखेरि ऊ त पहिल्यै गइसक्यो, उसलाई काम थियो भनेर ऊ पहिल्यै गइसक्यो, तिम्रो लागि एउटा लेटर चाहिँ छोडिदिएर गएको छ भन्दै जेमिनलाई चाहिँ त्यो लेटर पक्राउँछ कि। अनि उतातिर भने डायोन पनि हतार हतार गर्दै गइरहेको हुन्छ। अनि एक्चुली जेमिनले चाहिँ जेमिनको लेटरमा चाहिँ लेखेको हुँदो रहेछ, मलाई थाहा छ हजुरले मेरो लागि धेरै टाइममा चाहिँ सेक्रिफाइस गर्नुभएको थियो, चाहे त्यो सुहायोङलाई विदेश पठाउनु हो या फिर जुन हरकत मेरो कलेजमा भएको थियो त्यो सबै कुराले गर्दा म कन्फ्युज भएको छु, हजुरले जे जे गर्नुभएको थियो म त्यसको लागि एकदम धेरै ग्रेटफुल छु, तर म अब चाहिँ मेरो हार्टलाई फलो गर्न चाहन्छु, अहिलेसम्म मैले कहिले पनि मेरो हार्टलाई फलो गर्न पाइनँ, तर म मेरो हार्टलाई फलो गर्न चाहन्छु भनेर भन्छ। अनि त्यही भन्दै डायोन चाहिँ पुग्छ ठ्याक्कै सियोङको ठाउँमा। अनि उसले चाहिँ सियोङले चाहिँ हतार गर्दै हजुरलाई के भएको, सन्चो त हुनुहुन्छ नि, किन ढिलो भयो भन्दै गर्छ। त्यही बेलामा उसको नेकमा चाहिँ त्यो बाइट याद देख्छ कि, अनि त्यो देख्ने बित्तिकै ए त्यसो भए यो कारणले गर्दा बिजी हुनुभएको हजुर, मैले हजुरको लागि भनेर यहाँ रातिभरसम्म कति बेरसम्म कुरेर बसिरहेँ, हजुरको कति चिन्ता गरिरहेँ, एउटा होप राखेको थिएँ, फेरि पनि हजुरले मलाई होप दिएर जानुभयो है भन्दै ऊ रिसाउँदै जान्छ। डायोन भने केही भन्न सक्दैन। उता त्यो सियोङ भने पनि त्यही कुराहरू नै सम्झिएर एकदम आफूले आफूलाई नै नराम्रो मानेर नै बसिरहेको हुन्छ है। अनि यतातिर भने सुहायोङ पनि हस्पिटल आएको हुँदो रहेछ भिजिट गर्नको लागि जेमिनलाई। अनि ठ्याक्क जेमिन पनि बाहिर निस्किँदै हुन्छ। अनि त त एक्लै छस् भन्ने थाहा पाएँ, मैले कल गरेको त हस्पिटलमा छस् भन्ने थाहा पाएँ त, अनि एक्लै छस् भनेको भएर आएको, तर तँसँग त डेयोन हुनुपर्ने होइन, छैन देखिस् डायोनले तँलाई र मलाई छोडिसक्यो, अब हामी दुईजना एक दुसरासँग मिलेर त्यो सियोङसँगबाट चाहिँ छुटाउनुपर्छ, तैँले र मैले यत्रो गरेको छौँ अहिलेसम्म, अब हामी टिमअप गर्नुपर्छ भनिरहेको हुन्छ। तर जेमिनले के भने म अब सबै कुरा छोडिदिन चाहन्छु, म अब अरू डायोनलाई दुःख दिन चाहदिनँ, म त्यही कुरामा पनि इन्भल्भ हुन चाहदिनँ, तँलाई जे गर्नु मन छ गर, जे सोच्नु मन छ सोच, तर म यो कुराहरूमा अब इन्भल्भ हुन चाहदिनँ भनिरहेको हुन्छ। तर सुहायोङले यति चाँडै जाने मान्छे त होइन जेमिन, तैँले के गर्न खोजिरहेछस् भन्ने जस्तो भइरहेको हुन्छ। जेमिनले चाहिँ तैँले जे सोचे नि सोच, तर म अब इन्भल्भ हुँदिनँ भनेर ऊ जान खोज्छ। अनि सुहायोङ भने अचम्मै परिरहेको हुन्छ। यतातिर डायोन भने अर्को दिन अफिस आउँदाखेरि चाहिँ सियोङलाई नै खोजिरहेको हुन्छ, तर सियोङ अफिस आउँदैन। त्यही बेलामा चाहिँ उसको सिनियर पनि आएर उसलाई आज सन्चो नभएको भएर आउँदैन भन्ने कुरा बताउँछ है। अनि यता डायोन भने बाहिर चाहिँ रिपोर्टहरू बनाउनको लागि गएको हुन्छ, म्यासेज पनि गरिरहेको हुन्छ उसलाई, तर उसले म्यासेज गर्दै रिप्लाई गर्दैन क्या सियोङले। अनि उसलाई केही भयो कि भने जस्तो मानेर उसको घरमै चेक गर्न जान्छ। अनि भन्न थाल्छ मलाई त तिम्रो यस्तो एकदम धेरै चिन्ता भएको भएर आएको हो, तिमीलाई सन्चो त छ नि भनिरहेको हुन्छ। तर सियोङले भने मैले हजुरले भनेको कुरा बल्ल बुझेँ के भनिरहेको हुन्छ। तर डायोनले हिजो मिसअन्डरस्ट्यान्डिङ भएको थियो भनेर एक्सप्लेन गर्न खोजिरहेको हुन्छ। सियोङले चाहिँ एक्सप्लेन पनि गर्न दिँदैन कि हजुरले भन्न खोजेको कुरा मैले बुझेँ, हिजो म त्यति धेरै रस भएर त्यति धेरै उस गरेर होपको साथ आएको थिएँ, तर मैले अहिले आएर बुझेँ सबै कुरा चाहिँ रङ हो, मैले होप नगर्नुपर्ने, म आफूले आफूलाई यति धेरै चिन्ता गर्न थालेँ कि सिक हुन थालेँ, यो म सबै कुराको लागि रिग्रेट गर्छु, मैले जे जे पनि बोलेँ, म अब हजुरको लागि अरू धेरै वेट गर्न चाहदिनँ, म आफूलाई होल्ड ब्याक गर्न चाहदिनँ, मलाई अब आफ्नो तालमा जान दिनुहोस् भनेर भन्छ के। रिग्रेट भइसक्यो मैले जे गरेँ भनेर भनेको कुराहरू चाहिँ सबै डायोनले सम्झिरहेको हुन्छ। अफिसमा पनि केही काम गर्न सकिरहेको हुँदैन। त्यही बेलामा चाहिँ त्यसको साइडमा बसेको मान्छेले चाहिँ आज चाहिँ एउटा पोस्ट आएको छ, हजुरले त्यो पोस्ट हेर्नुभयो त, हजुरको रिलेटेड छ त्यो पोस्ट भनेर चाहिँ डायोनले बताउँछ। अनि डायोनले गएर पोस्ट हेर्दाखेरि चाहिँ त्यो जुन कलेजमा चाहिँ त्यसलाई चाहिँ एउटा केटाले जुन रेप गर्न खोजेको थियो नि, जुन केटालाई चाहिँ सुहायोङले चाहिँ डिल पनि क्यान्सल गरेको थियो नि, त्यसको कारणले गर्दाखेरि त्यो सबै कुराहरू लेखेको हुँदो रहेछ। तर आफ्नो वेमा लेखेको हुन्छ कि डायोन त मतलब हुन्छ नि पावर सोर्स लागेर अफिसमा जोइन गरेको हो, उसको कारणले गर्दाखेरि कन्ट्र्याक्ट पनि हामीसँग भएको कन्ट्र्याक्ट पनि गयो, अनि मलाई स्कुलको टाइममा हुँदाखेरि चाहिँ यति धेरै इन्ज्योर गरेको थियो, सबै कुरा लेखेको हुन्थ्यो कि। अनि यतातिर भने सुहायोङले चाहिँ त्यो रिङ हेर्दै हुन्छ अनि जेमिनले भनेको कुराहरू याद गर्छ कि म अब स्टप गर्न चाहन्छु, अब तँलाई जे सोच्नु मन छ सोच, तर म यहाँबाट चाहिँ स्टप गर्न चाहन्छु, मलाई पुग्यो भनिसक्यो कुराहरू याद गरेर हुन्छ। त्यही बेलामा चाहिँ डायोन आएर भन्छ कि त्यो जुन स्कुलमा रेप गर्न खोजेको केटा थियो नि त्यसको नाम पार्क हुन्छ कि, यो सबै पार्कको कारणले गर्दा भएको हो, तिमीले कन्ट्र्याक्ट पनि पार्कको कारणले गर्दा रोक्या हो, तिमी किन पुरानो कुराहरूलाई फेरि अझै पनि लिएर बस्छौ कि, त्यसलाई किन जान दिँदैनौ भन्दै डायोनले सुहायोङलाई गाली गरिरहेको हुन्छ। तर सुहायोङले भन्छ पास्ट भन्दैमा त्यो के सबै कुरा डिसअपियर हुन्छ त भनिरहेको हुन्छ। डायोनले चाहिँ म सरी भन्छु, यदि तँलाई लागिरहेको छ कि मेरो कारणले गर्दा त एब्रोड गई, सबै कुराहरूको लागि म सरी भन्छु भनिरहेको हुन्छ। तर सुहायोङले म एब्रोड गएको कारणले गर्दाखेरि प्रब्लम भएको होइन कि त मेरो लाइफमा फेरि वापस आउन चाहँदैन यस्तो प्रब्लम हो भनिरहेको हुन्छ। तर फेरि डायोनले भन्छ तिमीहरूले मलाई कहिले पनि ट्रुथ बताएनौ, कहिले पनि सबै कुरा आफू आफूमै लुकाउँछौ, अनि मलाई कहिले पनि कुरा केही राम्रोसँग भन्न नै दिँदैनौ, अनि लास्टमा आएर म फल्टमा हुन्छु, किन तैँले पहिलाको कुराहरू जान दिँदैनस्, किन केही प्रब्लम छ भने मलाई भन्न सक्दैनौ, तिमी र जेमिनले सबै कुरा आफू आफूमै गर्छौ अनि लास्टमा म पर्छु भनेर हुन्छ। अनि यतातिर भने उसले झन् झन् झर्काइरहेको हुन्छ कि तेरै कारणले गर्दा हो भन्दै। अनि डायोन पनि आत्तिएर बाहिर आएर बस्छ है। अनि सबै कुरा याद गर्छ कि जेमिनले त इजिली अरूलाई हात दिन्छस् भनेको कुरा र सियोङले चाहिँ म रिग्रेट गर्न चाहन्छु भनेको कुराहरू सबै रोइरहेको हुन्छ कि त्यही सम्झी सम्झी। यतातिर भने सियोङलाई चाहिँ सन्चो नभएको हुन्छ है। अनि ऊ सुतिरहेको हुन्छ। अनि उसले के इमेजिन गर्छ भने डायोनले आएर उसलाई चाहिँ हेरचाह गरिरहेको छ जस्तो इमेजिन गर्छ। तर हेरचाह गर्ने भनेको उसको हजुरआमा हुनुहुन्छ। अनि हजुरआमाले चाहिँ उसलाई उठाएर तिमीलाई सन्चो छैन केही खाऊ भनेर भन्नुहुन्छ। अनि तिमीलाई त्यति नै केही कुराले चाहिँ अप्ठ्यारो पारिरहेको छ भने त्यो कुरा भन न त भनिरहेको हुन्छ कि उसको हजुरआमाले। अनि उसले भन्छ मैले मेरो क्षमतामा भएको सबै कुराहरू पोसिबल गरिसकेँ, मैले उसलाई भन्नुपर्ने कुराहरू सबै भनिसकेँ, तर पनि उसले अझै पनि बुझ्दैन, के मैले राम्रो त गरेँ नि, अब म धेरै सहन सक्दिनँ भनिरहेको हुन्छ। के मैले राम्रो त गरेँ नि भनेपछि उसको ग्रान्डमाले पनि अँ तिमीले राम्रो गर्यौ भन्दै उसलाई हग गर्नुहुन्छ। यतातिर भने सियोङले चाहिँ स्कुल छोड्न थालेको, ए जेमिनले स्कुल छोड्न थालेको हुँदो रहेछ, त्यही कुरा इन्फर्म गरेर हुन्छ। सियोङ अफिस गइसकेपछि पनि उसको ग्रान्डमाले उसलाई म्यासेज गरिरहनु भएको हुन्छ। आज चाहिँ के हुन्छ भने डेयुन कलेज आउँदै मतलब अफिस आउँदैन। अनि सियोङले त्यो कुरा नोटिस गरिरहेको हुन्छ। अनि गएर चाहिँ एउटा कलिगलाई पनि सोध्छ कि आज के उहाँले बाहिर काम गर्दै हुनुहुन्छ हो कि लिभ लिनुभएको छ भनेर भनेपछि त्यो अफिसको मान्छेले बताइदिन्छ कि हिजो यस्तो यस्तो पोस्ट आएको थियो त्यही भएर हो भनेर। अनि उसले नि गएर त्यो पोस्ट पढ्छ। त्यही बेलामा सिनियर आएर यिनीहरू जुन तिनजना एउटै ग्रुपमा काम गरिरहेको थियो नि त्यो ग्रुपमा नि सायद उसले अब काम गर्दैन होला, ऊ आफै हट्छ होला भन्ने कुरा पनि बताइदिन्छ कि। अनि त्यही बेलामा चाहिँ सियोङ चाहिँ यस्तो बाटोमा कतै गइरहेको हुन्छ अनि सुहायोङसँग ठोक्किन्छ। अनि त्यसपछि त्यही बेलामा उसले भन्छ कि कस्तो टाइपको डाइरेक्टर हो तैँले आफ्नो इम्प्लोइहरूको पनि प्रोटेक्ट गर्न सक्दैनस् भनिरहेको हुन्छ। अनि त्यसपछि यतातिर भने सुहायोङलाई चाहिँ प्रोटेक्टिङ इम्प्लोइको बारेमा के बताइरहेको छस्, तँलाई आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने पनि थाहा छैन, त डाइरेक्टरसँग कसरी बोलिरहेको छस् भन्ने थाहा छैन भनिरहेको हुन्छ। अनि यतातिर भने सियोङले बताइदिन्छ कि उसले चाहिँ त्यो ग्रुपबाट पनि हट्न खोजिरहेको छ, सबै काम पनि छोड्यो, ऊ अफिस आउन नि छोड्यो, तँलाई केही पनि चिन्ता छैन भनेर हुन्छ। कामबाट हट्यो भनेपछि त खुसी भइरहेको हुन्छ सुहायोङले, किनभने विदेश जाने भएन भने हुन्छ। तर अफिस नै आएको छैन भन्ने कुरा थाहा पाएपछि चाहिँ सुहायोङलाई नि नराम्रो लागिरहेको हुन्छ, के अरे अफिस आएन रे भन्ने भइरहेको हुन्छ। उसले चाहिँ के सोचेको हुन्छ भने यदि ऊ विदेश गएन भने अब मेरो अन्डरमा आएर काम गर्छ सोचेको हुन्छ, तर अफिस नै आउँदैन भन्ने कुरा थाहा पाइसकेपछि त उसलाई नि नराम्रो लाग्छ। अनि यतातिर भने डायोनले एकचोटि सियोङलाई चाहिँ आफ्नो फेभरेट प्लेसको बारेमा बताएको हुन्छ कि जहाँ चाहिँ ऊ फ्रस्ट्रेट हुँदाखेरि जान्छु भनेको थियो, त्यही भएर उसले ड्राइभरलाई नै त्यही ठाउँमा लग्नु भन्दै भनिरहेको हुन्छ। यता सुहायोङ भने डायोनको घरमा गएर डायोनलाई बोलाउन खोजिरहेको हुन्छ अनि ढोका ढकढकाइरहेको हुन्छ, चिच्चाएर नै भन्छ तर ऊ आउँदैन है। अनि डायोन चाहिँ अभियसली आफ्नो फेभरेट प्लेसमा नै गएर बसेको हुन्छ। अनि ठ्याक्क त्यही बेलामा चाहिँ त्यहाँ सियोङ पनि आउँछ। अनि हजुर यहाँ कसरी आउनुभयो भनेर भन्दाखेरि तिमीले एकचोटि मलाई बताएको थियौ तिमी फ्रस्ट्रेट हुँदा जहिले पनि यहीँ आउँछौ भनेर, त्यही भएर म आएको। हजुरले यति चाँडै किन यति इजिली गिभअप गर्नु खोजिरहनु भएको थियो? हजुरले भन्नुभएको होइन मलाई यो हजुरको ड्रिम हो र हामी सबै दुईजनाले सँगै यो ड्रिमलाई चाहिँ अचिभ गर्नुपर्छ भनेर, अहिले आएर यसरी पछाडि हट्न सक्नुहुन्छ त हजुर? यति चाँडै किन गिभअप गर्न खोज्नुभएको? यस्तो चाँडै गिभअप गर्नु हुँदैन भन्दै उसलाई सम्झाइरहनु भएको हुन्छ। डायोनले भने म कसरी काम गरौँ अब, मैले केही पनि गर्न सकिरहेको छैन, म के राइट हो के रङ हो भनेर पनि डिसिजन लिन सकिरहेको छैन, म अब के गर्नुपर्छ भनेर पनि बुझ्न सकिरहेको छैन भनिरहेको हुन्छ भने सियोङले भने उसलाई सम्झाइरहेको हुन्छ कि तिम्रो ड्रिम हो त्यो, तिमीलाई त्यतिकै छोड्नु हुँदैन, आफ्नो ड्रिम चाहिँ फेरि पनि फलो गर भनेर सम्झाइरहेको हुन्छ। अनि ऊ जब चाहिँ आफ्नो घर जान्छ सुहायोङ भने उसलाई नै कुरेर बसिरहेको हुन्छ। अनि भन्छ तैँले मेरो फोन किन उठाइरहेको छैनस्, किन तैँले मलाई किन पागल बनाउन खोजिरहेको छस् भनिरहेको हुन्छ। तर डायोन भने केही कुरा पनि उसको सुन्न चाहेको हुँदैन अनि त्यही भएर उसलाई चाहिँ इग्नोर गरेर हिँड्न खोज्छ है। अनि त्यसपछि फेरि सुहायोङले उसको अगाडि आएर खुरुक्क लाएर मेरो अन्डरमा काम गर, तैँले त्यो ग्रुप नै छोड्ने होस् भने छोड, मेरो अन्डरमा आएर काम गर भनिरहेको हुन्छ। तर डायोनले भने म छोड्दिनँ, म आफ्नो ड्रिम एचिभ गर्छु र विदेश जान्छु भनिरहेको हुन्छ। अनि यतातिर भने सुहायोङले किन तँलाई विदेश जानु पर्यो हँ, मबाट भाग्नु छ तँलाई भनिरहेको हुन्छ। अनि डायोनले भने मलाई आफूले आफूलाई फाइन्ड गर्नु छ, किनभने अहिलेसम्म तिमीहरूले नै मलाई कन्ट्रोल गरेर राखेको छौ, तैँले र जेमिनले भनेर भनिदिन्छ। अनि जान्छ है। अनि ऊ जाने बित्तिकै सुहायोङले कसैलाई कल गरेर प्लान कन्टिन्यू गर्नु भनिरहेको हुन्छ। अनि यतातिर भने डायोनलाई चाहिँ अर्को दिन चाहिँ जेमिनले कल गरेको हुन्छ कि मैले थोरै टाइमको लागि आफ्नो माइन्ड लस्ट गरेको थिएँ, म जब हस्पिटलमा वेकअप गरेँ तब नै तिमीलाई अपोलोजाइज गर्न चाहन्थेँ तर गर्न पाइनँ, तिमी गइसकेको रहेछौ, म तिमीलाई भेटेर अपोलोजाइज गर्न चाहन्छु अनि म यो उसलाई छोडेर चाहिँ चाँडै नै जाँदैछु, विदेश जाँदैछु भन्ने कुरा बताउँछ क्या उसलाई। अनि आज चाहिँ अफिसमा चाहिँ डायोनले चाहिँ सियोङलाई देखिरहेको हुन्छ, उसँग कुरा पनि गर्न खोजिरहेको हुन्छ, तर उनीहरू दुईजना नै आफ्नो आफ्नै काममा बिजी हुन्छन् कि एक दुसरालाई हेर्न त हेर्छन् तर त्यसरी कुरा गर्न चाहिँ पाउँदैनन् कि दुईजना नै आफूमै बिजी भएको कारणले गर्दाखेरि। त्यहाँ मात्र नभएर अरू अरू काम गर्दाखेरि पनि डायोनले चाहिँ सियोङलाई नै हेरिरहेको हुन्छ भने सियोङले चाहिँ बेला बेलामा उसलाई नै हेरिरहेको हुन्छ। अनि उनीहरू दुईजनाले नै एउटै नै काम गर्दा पनि मतलब एक दुसरालाई हेर्ने र एडमायर गर्ने काम बाहेक अरू केही गर्न सकिरहेको हुँदैनन् कि। जब राति हुन्छ नि सियोङ चाहिँ त्यही निदाइसकेको पनि हुन्छ क्या, अनि त्यतिखेर डायोनले आएर उसलाई ज्याकेट पनि ओढाइदिन्छ। यतातिर भने जेमिन चाहिँ अर्को दिन अब विदेश जानको लागि भनेर पुरै प्याकिङ स्याकिङ गरेर अनि अझ आफ्नो र डायोनको फोटो पनि सबै हालेर सबै घर सबै मिलाएर चाहिँ अब जानको लागि भनेर रेडी हुन्छ। यतातिर भने फाइनल्ली आज डायोनको जुन प्रोजेक्ट थियो त्यसको बिडिङ प्रोसेस हुन्छ कि आज चाहिँ एउटा प्रोग्राम हुन्छ जसमा चाहिँ त्यो बिड गरेर तिनीहरूले जित्नुपर्ने हुन्छ कि त्यो, त्यसपछि तिनीहरूले त्यो कन्ट्र्याक्ट पाउँछन्, त्यही हुन्छ। अनि आज चाहिँ त्यसको लागि चाहिँ पुरै प्रिपरेसन हुन्छ। सुहायोङ आएको हुँदैन। अनि त्यसपछि डायोनले चाहिँ ऊ आउँछ होला, केही छैन, एकैछिनमा आउँछ होला, म उसलाई फोन गरिदिन्छु भनेर पनि भनेको हुन्छ। यतातिर भने सुहायोङ भने अर्कै नै प्लान गरिरहेको हुन्छ कि उसले चाहिँ केही उसको काम बिगार्नको लागि भनेर छुट्टै नै प्लान बनाइरहेको हुन्छ कि। अनि यतातिर भने डायोनलाई भने जेमिनले म्यासेज गर्छ कि म जान थालेको छु विदेश, मलाई तिमीलाई चाहिँ केही दिनु छ, लास्ट टाइम भेट्न चाहन्छु, म तिम्रो अफिसको तल नै छु, पार्किङ लटमै छु, एकैछिनलाई भेट्न आऊ न भनेपछि हुन्छ भन्छ। र सियोङलाई गएर मलाई एउटा सानो काम छ, म थोरैमा बेरमा आइहाल्छु नि, तिमी मलाई कुर्नु ल, अनि हाम्रो मिटिङ सकाइसकेपछि आज तिमीलाई मैले केही कुरा पनि भन्नु छ, त्यो कुरा पनि भन्छु ल भनेपछि सियोङले पनि हुन्छ भन्छ। अनि म थोरै बेरमा आएँ भन्दै चाहिँ ऊ हतार हतार गर्दै पार्किङ लटतिर जान्छ है। तर पार्किङ लटमा पुरै अन्धकार हुन्छ अनि उता यताउति पनि कोही हुँदैन। जेमिनले म्यासेज गर्छ कि मलाई थोरै टाइम लाग्छ होला भनेर, तर कसैले उसलाई किडन्याप गर्छ है पछाडिबाट। यता भने सियोङले चाहिँ आफूलाई नै प्रिपेयर गर्दै डायोन कतिखेर आउनुहुन्छ भन्दै वेट गरिरहेको हुन्छ। यतातिर भने डायोनलाई भने कसैले पहिले नै किडन्याप गरिसकेका हुन्छ कि, अनि यस्तो डार्क प्लेसमा लगिरहेको हुन्छ। उसको आँखा खुल्ने बित्तिकै यताउति हेर्छ तर कसैलाई पनि कतै पनि देख्दैन कि। अनि एक्कासी कसैलाई न त देख्छ तर को को हो भनेर चाहिँ भनिँदैन। र यत्तिकैमा एपिसोड सकिन्छ। Thank you everyone.
अनि आज मैले राखेको नयाँ लोगो र अनि इन्ट्रो भिडियो कस्तो छ पनि भन्नु ल।